हरेक महिलाहरू चुलो चौकटबाट निस्किएर समाजलाई र देशमा पनि, यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, म त हरेक महिलाहरू राजनीतिक हस्तक्षेप गर्न आउनुहोस् भन्छु, चुलामा मात्रै सीमित नहुनुहोस् भन्ने मान्छे हो म। र एउटा चुलो बाल्न सक्ने महिलाहरूले, घर बनाउन सक्ने महिलाहरूले यो देश अत्यन्तै सुन्दर बनाउँछन् भन्ने कुरामा म ढुक्क छु। यति हो, हामी हस्तक्षेप भूमिकामा छैनौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, घरभित्र मात्रै सीमित नहुनुहोस्, कसैसँग नडराउनुहोस्। डर बोकेर बाँच्ने मान्छेहरूलाई सधैँ समाजले पनि, परिवारले पनि, आफन्तले पनि, साथीभाइले पनि र यो राज्यको संयन्त्रले पनि हेप्छ। त्यसकारण निडर भएर बाँच्ने, महिला भएर बाँच्नुभन्दा पनि मान्छे भएर बाँच्ने र तिजको धेरै धेरै शुभकामना। नै एउटा कुरा त मैले भन्नै पर्छ, यो जुन हाम्रो आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, हाम्रो आफ्नै परम्परा छ, हाम्रो मौलिक परम्परा, हाम्रो यो देशको पहिचानको जुन विभिन्न प्रकारका संस्कृतिहरू छन् त्यो मध्येको तिज पनि हो। हामीले भाइरल संस्कृति अपनाउने काम बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी अहिले पछिल्लो समयमा एकदम जहाँ जहाँ जे जे भइरहेछ एकदम भाइरल विभिन्न देखिरहनु भएको छ तपाईँले, जुन हाम्रो कल्चरै होइन। त्यसरी भाइरल कन्टेन्टमा अथवा भाइरल कल्चरमा हामी चाहिँ त्यसलाई बढुवा दिनु भनेको हाम्रो आगामी पुस्तालाई हामीले गलत बाटोमा हिँडाउनु हो भन्ने मैले बुझेको छु। र भाइरल कन्टेन्टभन्दा पनि आफ्नो मौलिकतामा, आफ्नै परिवेशमा नै रमाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो हाम्रो पहिचान हो। तिजमा रातो साडी लगाएर नाच्नुको मजा र हामी कुनै आयातित संस्कृतिमा चाहिँ उनीहरूको पहिरन लगाएर उभिनुको पीडा त फरक छ नि त। हामी त हाम्रो देशको आज यहाँसम्म छ, यहाँसम्म हामी नेपाली हुनुमा गर्व गर्छौँ नि। हाम्रो कला संस्कृति, रीतिरिवाज जुन परम्पराहरू छ, यो नभइदिएको भए आज हाम्रो यसरी जमघट पनि हुँदैन थियो। यसैले हामीले एउटा सूत्रमा बाँधेको छ, हामीले आफ्नोत्व महसुस गरेका छौँ। त्यसकारण आफ्नै देशको कला संस्कृति कलाभित्र आफ्नै चलचित्र पनि पर्यो होइन, सबै चिजलाई माया गर्ने, आफ्नै चिजलाई माया गर्यो भने धेरै कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। तिजको धेरै धेरै शुभकामना।